यतिबेला सबैको ध्यान राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेतिर सोझिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई कार्तिक 2 गते सहकारी ठगी अभियोगमा प्रहरीले रासोपाको केन्द्रीय कार्यालयबाट उठाएको थियो। प्रहरीले रासोपाका सभापति लामिछानेलाई पक्राउ गरेको 2 महिना पूरा भइसकेको छ। तर सरकारले सहकारी पीडितको बचत रकम फिर्ता गर्ने सवालमा भने कुनै चासो देखाएको छैन। सरकार सहकारी बचतकर्ताको पैसा फिर्ता गर्नभन्दा एउटा रविलाई खोरमा जाक्नतर्फ मात्रै सक्रिय भएको देखिन्छ। सहकारी बचतकर्ताहरूको पैसा फिर्ता हुन्छ या हुँदैन, बचतकर्ताहरू अन्यलमा परेका छन्। तर सरकार भने राजनीतिक प्रतिशोध साधेर रासोपा सभापति लामिछानेलाई जेलको हावा खुवाउनमा भने अग्रसर भएर लागेको छ। लामिछानेलाई जेल हालेर सहकारी बचतकर्ताको रकम फिर्ता हुने सम्भावना भनेको 25 करोड मात्रै हो, तर बाँकी 85 अर्ब कसले फिर्ता गर्ने हो भन्ने प्रश्न रासोपाका नेताहरूको छ। रविमाथि राजनीतिक प्रतिशोध साधेर सरकारले सहकारी पीडितलाई न्याय नमिल्ने कतिपयको बुझाइ छ। रविलाई थुनेर न त सहकारी पीडितले रकम फिर्ता पाउने सम्भावना देखिन्छ। सरकार सहकारी पीडितको रकम फिर्ता गर्नेतर्फ चुकेको देखिन्छ। सहकारी ठगी ट्याग लागेका छविलाल जोशी, रवि लामिछाने र कुमार रम्तेलाई हिरासतमा पुर्याइएको महिनौ बितिसक्दा समेत सहकारी पीडितले सरकारबाट कुनै खालको प्रतिक्रिया पाएका छैनन्। बचतकर्ताहरू डुबेको रकम आउला भनेर दिन गनेर बसेका छन्, तर सरकार भने एउटा लामिछानेमा अडिग भएर बसेको छ। सहकारी पीडितहरूको रकम फिर्ता हुने विषयमा सरकारको उदासीनता र रवि लामिछानेको गिरफ्तारीलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गरिएको देखिन्छ। सरकार व्यक्तिलाई कारवाही गर्नमा भने माहिर देखिएको छ। बुधबार एक कार्यक्रममा बोल्दै सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएका कसैलाई पनि सरकारले नछोड्ने दावी गरे। कानूनभन्दा माथि कोही पनि नभएको उल्लेख गर्दै उनले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी वा अन्य पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता एवं अन्य जो कोहीलाई कानून बमोजिम कारवाही गर्ने दावी गरेका छन्। तर मन्त्री गुरुङले दावी गरेको कार्यान्वयन भने हुन सकेको छैन। सरकार रवि लामिछानेको मात्रै पछि लागेको छ। अन्य ठगलाई कानुनी दायरामा ल्याउन सरकार बेवास्ता गरिरहेको छ। सरकारले सहकारी प्रकरणको वास्तविकता बाहिर ल्याउन चाह्यो भने अधिकांश सत्ता पक्षकै नेताहरू नमज्जाले फस्ने निश्चित छ। सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्नमा भने सरकारको सक्रिय भूमिका देखिएको छैन। ठगीमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने मात्र होइन, पीडितहरूको रकम फिर्ता सुनिश्चित गर्नु सरकारको जिम्मेवारी हो। सहकारी पीडितको माया न त सत्ता पक्षलाई छ न त प्रतिपक्षलाई। सत्ता र कुर्सीको लडाईँका कारणले सहकारी पीडित ओझेलमा परेका छन्। सहकारी मुद्दामा समाधान खोज्नका लागि सरकार र न्यायिक निकाय दुवैले सहकारी पीडितको रकम फिर्ता गर्न ठोस कदम चाल्नुपर्छ। साथै दोषीमाथि निष्पक्ष कानुनी प्रक्रिया पूरा गरेर पीडितलाई न्याय दिलाउनु सरकारको नैतिक जिम्मेवारी हो।